सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को स्ट्याटिस्टिक्स अन्तर्गत चाहिँ हामीले क्वार्टाइल डेभिएसनको चाहिँ कन्टिन्युस सिरिज चाहिँ कसरी गर्ने भनेर पार्ट 3 लिएर आइसकेका छौँ। तपाईले हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ भर्खरै भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। त्यसैगरी अन्य पढाइसँग सम्बन्धित अपडेट, नोटिस र क्लास 10 का म्याथसँग सम्बन्धित र अन्य विषयसँग सम्बन्धित भिडियोका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले अझ हामीले यो क्वेसन सल्भ गर्नेछौँ जुन चाहिँ यहाँ लेखेको छ फाइन्ड the quartile deviation. हामीले 2 मार्क्समा आउने, 1 मार्क्समा आउने खाले क्वेसन चाहिँ पार्ट 1 र पार्ट 2 मा गरिसक्यौँ भने अब चाहिँ यो चाहिँ 4 मार्क्समा आउने क्वेसन चाहिँ हामीले पार्ट 3 मा गर्दैछौँ। यहाँ भनेको छ find the quartile deviation and its coefficient of the following data. तलको डाटा प्रयोग गरेर तपाईहरुले चाहिँ क्वार्टाइल डेभिएसन पत्ता लगाउनु पर्नेछ र त्यसपछि चाहिँ हामीले तपाईहरुले चाहिँ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि पत्ता लगाउनु पर्नेछ भनेर भनेको छ। सबैभन्दा पहिले हामीले सोलुसन लेखौँ अनि here लेखौँ। Solution here from the given data marks लेखौँ। सबैभन्दा पहिले टेबल बनाउनु पर्छ। नम्बर अफ स्टुडेन्ट्स एफ, त्यसै गरी सिएफ। मार्क्स लेखौँ। मार्क्समा लेखौँ हामीले क्लास इन्टरभल दिएको भरि 20 देखि 30, 30 to 40, 40 to 50, 50 to 60, 50 to 60, 60 to 70 र 70 to 80 सम्म। त्यसै अब नम्बर अफ स्टुडेन्ट हामीले यसै गरी लेख्ने, 5 लेख्ने, 15 लेख्ने, 10, 8, 6, 2 यसरी चाहिँ हामीले लेख्न सक्छौँ। यसरी लेखिसकेपछि अब चाहिँ सिएफ चाहिँ कसरी लेख्ने ध्यान दिनु पर्यो। 5 छ, 5 लेख्ने। अब चाहिँ 5 मा 15 जोड्दा कति हुन्छ 20, 20 मा 10 जोड्दा 30, 30 मा 8 जोड्दा 38, 38 मा 6 जोड्दा 44, 44 मा 2 जोड्दा 46। अनि हाम्रो चाहिँ एन पनि कति हुन्छ 46 नै हुन्छ। यो चाहिँ थाहा पाइराख्नु पर्यो। अब हामीले Q1 पत्ता लगाउनु पर्यो। अब के गर्नु पर्यो, हामीले Q1 पत्ता लगाउनु पर्यो। सबैभन्दा सुरुमा हामीले Q1 कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ अब Q1 equal to formula हुन्छ, के हुन्छ भनेपछि n by 4 TH term भन्ने चाहिँ हाम्रो फर्मुला हुन्छ। 46 डिभाइड बाई 4 TH term. यसलाई चाहिँ तपाईँले डिभाइड गर्दा चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ 11.5 TH term निकाल्न सक्नुहुन्छ। कति निकाल्न सक्नुहुन्छ? 11.5 TH term निकाल्न सक्नुहुन्छ। अब 11.5 TH term चाहिँ तपाईँहरूले चाहिँ निकालिसकेपछि अब चाहिँ यो आएको डाटा चाहिँ सिएफ, यहाँ माथिको सिएफ छ नि त, हो यो सिएफसँग हेर्ने, मिल्छ भने मिल्छ, यदि मिलेन भनेपछि यो आएको डाटाको सँगको नजिकको चाहिँ ठुलो नम्बर रोज्ने, सानो नरोज्ने। अब यसकोसँग नजिकको नम्बर 5 हो, एउटा 20 हो, 20लाई रोज्ने, किनकि त्यो चाहिँ ठुलो हो, ग्रेटरलाई रोज्नुपर्छ। अब यहाँ के लेख्ने भनेपछि while looking in CF data 20 is just greater than 11.5, so 11.5, so its corresponding class interval is 30 to 40 भनेर चाहिँ यसरी लेख्नु पर्यो। यहाँ के लेखेको भन्दाखेरि हामीले जब सिएफको चाहिँ हामीले सिएफको डाटामा हेर्दाखेरि चाहिँ 20 भनेको चाहिँ हाम्रो 11.5 भन्दा जस्ट ग्रेटर थियो, त्यसैले त्यसैको करस्पोन्डिङ भ्यालु चाहिँ हामीले 30 to 40 चाहिँ हामीले यहाँ लेख्यौँ भनेको छ। अनि वेयर लेख्नु पर्यो एल, अब फर्मुला थाहा होला, एल इक्वल टु 30 हुन्छ, लोएस्ट नम्बर चाहिँ कति 30 छ। I equal to class interval, class interval 30 to 40 जाँदा कति छ बिचमा 10 को ग्याप छ। अनि हाम्रो एफ इक्वल टु चाहिँ हाम्रो कति हुन्छ 20 को सिधा कति छ 15 हो, यसलाई 15 लेख्नु पर्यो। त्यसै गरी सिएफ इक्वल टु चाहिँ हाम्रो 20 भन्दा माथि कुन छ त हो त्यही लेख्नुपर्छ। 20 भन्दा माथि चाहिँ 5 छ हाम्रो, 5 लेख्नु पर्यो। हामीले के लेख्नु पर्यो यहाँ अब चाहिँ 5 लेख्नु पर्यो। अब चाहिँ हामीहरूले Q1 को चाहिँ के गर्नु पर्यो, हामीले फर्मुला लाउनु पर्यो। फर्मुला थाहा छ होला, हामीले पहिलो पहिलो भिडियोमा चाहिँ हामीले फर्मुला डिस्कस गरेका थियौँ। यदि तपाईँलाई थाहा छैन भने एकपल्ट गएर भिडियो हेर्न सक्नुहुन्छ। Q1 equal to L plus Q1 equal to L plus I upon F N upon 4 minus CF चाहिँ हाम्रो के हो फर्मुला हो। एल भनेको 30 प्लस I भनेको 10 अपन एफ भनेको 15, एन बाई 4 भनेको कति हुन्छ, एन बाई 4 भनेको 11.5 कति 11.5 माइनस सिएफ भनेको कति छ हाम्रो 5 छ। यो भनेको कति आउँछ 30 प्लस 10 अपन हाम्रो 15 इन्टु 6.5 आउँछ, जुनलाई सल्भ गर्दा चाहिँ हाम्रो कति आउँछ 34.34 चाहिँ हाम्रो चाहिँ Q1 को भ्यालु आउँछ। अब यसै गरी हामीले Q3 निकाल्ने। यो चाहिँ कसरी आयो भन्दाखेरि टाइम्स गर्ने, पहिला सुरुमा टाइम्स गर्ने, टाइम्स गरेर चाहिँ प्लस गर्दा चाहिँ त्यही आउँछ। तपाईँले क्यालकुलेटर हानेर निकाल्न सक्नुहुन्छ, मैले क्यालकुलेटर हानेर निकालेको हो। अब यसै गरी Q3 निकाल्ने। त्यसै गरी मैले Q3 equal to भनेर पनि निकालिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। Q3 equal to 3n by 4 TH term भनेर फर्मुला आउने। त्यसपछि हाम्रो 34.5 TH term आउँछ। While looking in CF data 38 is just greater than 34.5, so its corresponding value अर्थात् corresponding class interval is 50 to 60, जहाँ चाहिँ लोएस्ट हाम्रो नम्बर चाहिँ कति 50 छ अनि क्लास इन्टरभल 10 छ, एफ इक्वल टु 8 छ भने सिएफ इक्वल टु 30 हुन्छ। हामीले डाटा हेरेर गर्न सक्छौँ। अब चाहिँ हामीले Q3 को फर्मुला लगाउन सक्छौँ। Q3 equal to formula के हुन्छ भन्दाखेरि Q3 equal to L plus I upon F 3n by 4 minus CF चाहिँ हाम्रो के हुन्छ फर्मुला हुन्छ। यो फर्मुला अनुसार हामीले एल भनेको 50 लेख्न सक्छौँ, प्लस I भनेको 10, एफ भनेको 8, 3n by 4 भनेको चाहिँ 34.5 माइनस भनेको यहाँ चाहिँ 30 सिएफ भनेको। अब चाहिँ हामीले 50 प्लस 10 अपन 8 इन्टु चाहिँ यहाँ चाहिँ के लेख्न सक्छौँ 4.5, 34.5 माइनस 30 लेख्दाखेरि के लेख्न सक्छौँ हामीले 4.5 चाहिँ हामीले लेख्न सक्छौँ। अब यसलाई चाहिँ क्यालकुलेट गर्दा चाहिँ हाम्रो कति आउँछ 55.63 चाहिँ हाम्रो एन्सर आउँछ। अब यो एन्सर आइसकेपछि अब चाहिँ हामीले क्वार्टाइल डेभिएसन निकाल्नुपर्छ। क्वार्टाइल डेभिएसन कसरी निकाल्ने भन्दाखेरि अब then लेख्नु पऱ्यो। यहाँ then लेखेर चाहिँ QD equal to Q3 minus Q1 upon 2 गरेर चाहिँ हामीले निकाल्न सक्छौँ, जुन चाहिँ हाम्रो कति हुन्छ 55.63 minus 34.5 divide by 2 गरेर चाहिँ निकाल्न सक्छौँ। यो चाहिँ क्यालकुलेटिङ गर्दा कति आउँछ भन्दाखेरि 21.29 upon 2 equal to 10 upon 65 is our quartile deviation भनेर एन्सर आउँछ। त्यसै गरी then again लेखौँ, again coefficient of quartile deviation QD equal to Q3 minus Q1 upon Q3 plus Q1। हाम्रो माथि चाहिँ कति आउँछ 21.29 आउँछ भने तल चाहिँ हाम्रो 55.63 प्लस 34.5 गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 21 upon 29 divide by हाम्रो आउने भनेको चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि जोडेर हेरौँ 55.55, म क्यालकुलेटरमा देखाउँछु, 55.63 प्लस 34.5 गर्दाखेरि हाम्रो आउँछ 90.13, जसमा चाहिँ हामीले 21.29 divide by 90 90 upon 13 गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 0.23 is our coefficient of quartile deviation। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यसलाई चाहिँ डिभाइड गर्दा चाहिँ यो आयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो, भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला है त।